समीरसित जीवनका कथाहरू। Welcome to story with Samir. एक कप चिया। र यस कथाका कथाकार हुनुहुन्छ क्याथरिन म्यान्सफिल्ड। रोजमेरी साह्रै सुन्दर त थिइनन्, तर तिनी आकर्षक थिइन्। तिनी तरुणी नै थिइन्। तिनको अनुहार कान्तिमय थियो। तिनी आधुनिक लुगाहरू लाउँथिन्, नयाँ नयाँ साहित्यिक पुस्तकहरू पढ्थिन्। रोजमेरीको विवाह भएको 2 वर्ष मात्र बितेको थियो। पति तिनलाई खुबै माया गर्दथे। यो दम्पति खुबै धनी थियो। रोजमेरीलाई केही किन्न परे तिनी सोझै पेरिस गएर माल सामान किन्दथिन्। यदि तिनलाई फूल किन्न इच्छा लाग्यो भने तिनको मोटर सोझै रिजेन्ट स्ट्रिटको एक सुन्दर पसलमा गएर अड्दथ्यो। अनि रोजमेरी पसलभित्र पसेर प्रसन्न दृष्टिले चारैतिर हेरेर भन्दथिन्, मलाई त्यो फूल पनि चाहियो, त्यस फूलको 4 गुच्छा देऊ है। अनि पसलकी एक दुब्ली पातली केटीले फूलका गुच्छाहरू बोकेर तिनको मोटरसम्म पुर्याइदिन्थे। जाडोको समय थियो। एक दिन तिनी कर्जन स्ट्रिटमा एउटा क्युरियो दोकानमा केही वस्तुहरू किनिरहेकी थिइन्। तिनलाई देखेर दोकानदार प्रसन्न हुन्थ्यो, किनभने तिनी त्यहाँबाट प्राय बहुमूल्य वस्तुहरू किन्ने गर्दथिन्। उसले विनम्र स्वरमा भन्यो, महोदया, मखमलको यो बट्टा त हेर्नुहोस्। उसले बट्टा रोजमेरीको अगाडि राखिदियो। यो बट्टा उसले तिनकै लागि अहिलेसम्म राखेको थियो। यो बट्टा उसले कुनै ग्राहकलाई देखाएको थिएन। रंग बिरङ्गका चित्र अङ्कित भएको यो सानो बट्टा ज्यादै सुन्दर थियो। यो बट्टा तिनलाई ज्यादै मन पर्यो। तिनले बट्टा पल्टाई पल्टाई हेरिन्, यसलाई खोलिन् अनि फेरि बन्द गरिन्। रोजमेरीले फूलबुट्टाको प्रशंसा गर्दै भनिन्, यसको दाम कति नि? 28 गिनी, दोकानदारले सानो स्वरमा भन्यो। रोजमेरीले भनिन्, हुन्छ, यो बट्टा मेरो निम्ति राखिदेऊ। दोकानदारले शिर निहुराएर हुन्छ भन्ने सङ्केत दियो। रोजमेरी बाहिर आइन्। यसै बेला हल्का वर्षा भइरहेको थियो र वर्षाको साथै रातको आगमन पनि हुन लागिरहेको भान हुन्थ्यो। हावा चिसो थियो औ भर्खरै बल्न थालेका सडकका बत्तीहरू उदास जस्ता देखिन्थे। मानिसहरू छाता ओढेर हतार हतार दौडिरहेका थिए। रोजमेरीलाई पनि चाँडै घर पुगेर एक कप तातो चिया पिउने इच्छा भयो। यति नै बेला एउटी दुब्ली पातली तर तरुनी केटी तिनको कुहिनानेर आएर उभि। त्यो केटी कुन्नी कहाँबाट त्यहाँ आई। सानो र रुन्चे स्वरमा उसले भनी, महाशया, के म तपाईँसँग एउटा कुरा गर्न सक्छु? भन न, के कुरा हो? रोजमेरीले त्यो केटीतिर फर्कँदै भनिन्। तिनले देखिन् त्यस केटीले फाटेको लुगा लगाएकी थिए। उसका आँखा भने ठूला ठूला थिए। केटीले फाटेको लुगा लगाएकी थिए। ऊ आफ्ना राता राता हातले आफ्नो कोटको बटन समातिरहेकी थिए अनि यसरी कामिरहेकी थिए मानौ ऊ भर्खरै पानीबाट बाहिर निस्केकी थिए। महाशया, लरबराएको स्वरमा ऊ बोली, तपाईँ मलाई एक कप चियाको पैसा दिन सक्नुहुन्छ? एक कप चिया? त्यस केटीको आवाजमा सरलता र निष्कपटता थियो। यस्तो आवाज कुनै माग्नेको जस्तो अवश्य हुन सक्दैन। रोजमेरीले सोधिन्, तिमीसँग एक पैसा पनि छैन? उत्तर आयो, एक पैसा पनि छैन महाशया। कस्तो अचम्म। रोजमेरीले अन्धकारमा यताउता हेरिन्। केटीले एकचोटि फेरि तिनलाई हेरी। रोजमेरीले सोचिन्, कस्तो अचम्मको कुरा हो यो। यो केटीलाई आफ्नो घर लगे के होला? उसलाई मसँगै राखे उसलाई कति खुसी लाग्ला। अनि तिनले एक कदम अगाडि बढेर त्यो केटीलाई भनिन्, हिँड, मेरै घरमा चिया खाउँ। केटी छक्क परेर पछि हटी। रोजमेरीले आफ्नो एक हात फैलाएर उसको पाखुरा छोइन् अनि हाँस्दै भनिन्, म साँच्चै नै तिमीलाई मेरो घर हिँड भनिरहेकी छु, ठट्टा गरेको होइन। अनि उसलाई लाग्यो उनको मुस्कान कति सरल, निष्कपट तथा सहृदयतापूर्ण छ। तिमी मसँग किन हिँड्न चाहँदैनौ? हिँड, अहिले मेरो मोटरमा चढेर तिमी र म सँगसँगै मेरो घर जाउँ अनि त्यहीँ पुगेर चिया खाउँ। तपाईँ ठट्टा गरिरहनु भएको छ महाशया, केटीले भनी। उसको स्वरमा वेदना थियो। होइन होइन, तिमीलाई साँचो कुरा भन्दैछु। म तिमीलाई लिएर घर जान चाहन्छु, रोजमेरीले ठूलो स्वरमा भनिन्। केटीले आफ्ना औँलाहरू आफ्नो ओठमा राखी, तपाईँ मलाई थानामा त लैजानुहुन्न? केटीले लरबराएको स्वरमा भनी। थाना?
रोजमेरीले हाँस्दै भनिन्, म त्यस्तो निर्दयी कसरी हुन सक्छु? म त खालि तिम्रो शरीरलाई न्यानो पार्न चाहन्छु अनि तिम्रो कुरा सुन्न चाहन्छु। नोकरले मोटरको द्वार खोलिदियो र क्षणभरमै मोटर अन्धकारलाई चिर्दै दगुर्न थाल्यो। रोजमेरी प्रसन्न थिइन्। तिनले केटीतिर मुख फर्काउँदै भनिन्, नडराऊ, मसँग तिमी मेरो घर जान नहुने त्यस्तो के कारण छ? हामी दुवै आइमाई हौ नि। यदि म बढी भाग्यमानी छु भने तिमीले मबाट। यो वाक्य पूरा हुन नपाउँदै मोटर टक्क रोकियो। घरको घन्टी बज्यो, ढोका खुल्यो अनि रोजमेरीले केटीलाई माया गरे जस्तो ढङ्गले उसलाई अङ्गालो हाल्दै घरको बैठकभित्र लगिन्। बैठकमा न्यानो थियो अनि एक किसिमको मिठो बासना पनि त्यहाँ आइरहेको थियो। ती सब आनन्दहरूसित रोजमेरी अभ्यस्त भइसकेकी थिइन्, तर त्यो केटीले यी सब आनन्दका सामग्रीहरूलाई कसरी ग्रहण गरिरहेकी छ त्यही तिनी निरीक्षण गर्न लागिन्। यस्तो निरीक्षणबाट तिनलाई एक किसिमको आनन्द लाग्यो। आऊ आऊ माथि जाउँ अब, रोजमेरीले भनिन्। तिनमा अब केटीप्रति उदारता प्रकट गर्ने इच्छा भयो। तिनले भनिन्, हिँड, अब माथि कोठामा जाउँ। तिनले नोकरलाई पनि छेउमा आउन दिइनन्। सबै काम स्वाभाविक रीतबाट होस् भन्ने विचार गरिन्। मेरो कोठा यही हो। आफ्नो ठूलो शयन कक्षमा आइपुगेपछि रोजमेरीले भनिन्। शयन कक्षका सबै झ्याल ढोकाहरूमा सुन्दर पर्दा लगाइएका थिए। एक कुनामा अगेना थियो। त्यहाँ बलिरहेको आगोको उज्यालो सुन्दर बुट्टाहरूले भरिएको मेच, आलमारी तथा रङ्गीन कम्बलहरूमा परिरहेको थियो। केटीले कोठाभित्र प्रवेश गरी, तर ऊ ढोकामा उभिरही। ऊ अक्क न बक्क परिरहेकी जस्तो देखिन्थे, तर रोजमेरीले यस कुरामा ध्यान दिइनन्। तिनले एउटा ठूलो कुर्सी घिसार्दै अगेनातिर लगिन् अनि केटीलाई भनिन्, आऊ यसमा बस, आगो तापेर आफूलाई तातो पार। तिमीलाई ज्यादै जाडो भइरहेको जस्तो लाग्छ। यसमा बस्ने साहस ममा छैन महाशया, केटीले भनी अनि पछि हटी। रोजमेरीले अगाडि बढ्दै भनिन्, त्यहीँ बस न, तिमी किन डराएकी? यो कुर्सीमा बस, म पहिले लुगा फेर्छु अनि अर्को कोठामा गएर हामी चिया पिउनेछौँ। अनि तिनले त्यस दुब्ली पातली केटीलाई समातेर कुर्सीमा बसालिदिइन्। केटी चुपचाप बसिरही। उसले कुनै उत्तर दिइन। रोजमेरीले उसलाई जसरी कुर्सीमा बसालिदिएकी थिइन् त्यसरी नै ऊ बसिरही। उसको हात घुँडामाथि थियो औ उसको मुख केही खुला थियो। साँच्ची नै भन्ने हो भने ऊ त्यस बखत लाटी जस्ती देखिन्थे। तिम्रो कोट म फुकालिदिउँ, रोजमेरीले भनिन्। केटी उभिएर खडा भई, तर उसले एक हातले कुर्सी थामिरही र रोजमेरीलाई कोट फुकाल्न दिई। कोट फुकाल्नमा रोजमेरीलाई ज्यादै अप्ठ्यारो भयो, कारण केटीले कोट फुकाल्नमा सहायता दिइरहेकी थिएनन्। ऊ एक बालिका झैँ लडखडाइरही। केही बेरपछि केटीले अत्यन्त नरम स्वरमा भनी, महाशया, म अब बेहोस हुँदैछु। केही खाना पाइन भने म बेहोस हुनेछु महाशया। म कस्तो अविवेकी रहेछु, हे भगवान। यति भनी रोजमेरी घन्टी बजाउन दौडिन्। चिया, चिया झट्टै लिएर आऊ, अनि केही ब्रान्डी पनि झट्टै। नोकर्नी तुरन्तै चिया र ब्रान्डी लिन गई, तर केटीले चिच्याउँदै भन्न लागि, नाइ, मलाई ब्रान्डी चाहिँदैन। म कहिले पनि ब्रान्डी पिउँदिनँ महाशया, मलाई केवल एक कप चिया भए पुग्छ। अनि ऊ रुन थाली। यो एक हृदयस्पर्शी तर मनमोहक क्षण थियो। रोजमेरी उसको कुर्सी अगाडि झुकिन्। नरौ बहिनी, नरौ, तिनले भनिन्। अनि तिनले उसलाई आफ्नो बुट्टेदार रुमाल दिइन्। साँच्ची यस बेला अद्भुत करुणा र सहानुभूतिले उसको हृदय भरिएको थियो। तिनले आफ्नो पाखुरा त्यस केटीको दुब्लो पातलो पक्षीको झैँ नरम काँधमा राखिन्। अब केटीले लज्जा र सङ्कोच त्यागी। त्यसबेला तिनीहरू दुईजना नारी मात्र हुन्। यति कुरा बाहेक अरू सबै कुरा उसले बिर्सी। उसले भनी, अब यसरी म बाँचिरहन सक्दिनँ, अब म सहन सक्दिनँ, अब आत्महत्या गर्छु। तिमीले यसो गर्ने छैनौ, तिमीले यस्तो गर्नु आवश्यक छैन, म तिम्रो हेरचाह गर्छु, अब नरौ। अब हामी चिया पियौँ अनि त्यसपछि तिमीले आफ्नो कथा सुनाउनु। म तिम्रो लागि केही व्यवस्था गरिदिन्छु, म तिमीलाई वचन दिन्छु। ल अब चुप लाग, नरौ अब। केटी चुप लागि। रोजमेरीले उठ्न लागेकै समय नोकर्नी चिया लिएर आइपुगे। रोजमेरीले टेबल दुवैको बीचमा राख्न लगाइन्। त्यसपछि तिनले बिचरी केटीलाई बेसरी खानेकुरा खुवाउन सुरु गरिन्। उसको कप खाली हुने बित्तिकै रोजमेरीले चिया थपिदिन्थिन्। त्यसमा प्रशस्त चिनी पनि हालिदिन्थिन्। चिनी पुष्टिकारक हुन्छ भन्ने कुरा तिनले सुन्ने गरेकी थिइन्। रोजमेरीले भने स्वयं केही खाइनन्, केवल सिगरेटको धुवाँ उडाइरहिन् र केटीले खाँदा लाज नहोस् भनेर तिनले आँखा छलेर अन्ततिर हेरिरहिन्। अनि साँच्चै नै केटीमाथि यस भोजनको ज्यादै आश्चर्यजनक असर पर्यो।
अब त्यहाँ कुर्सीमा एकदमै एक नयाँ केटी बसेकी थिए। ऊ हल्की र पातली थिए। उसको केश राम्रोसँग अल्झिएको थियो। उसको ओठको रङ गहिरो हुन गएको थियो र आँखामा ज्योति बढेको थियो। ऊ आलस्यपूर्ण आँखाले आगोतिर हेरिरहेकी थिए। रोजमेरीले अर्को एउटा सिगरेट सल्काइन्। तिनले केटीसँग खुलेर कुरा गर्नुपर्छ भन्ने विचार गरिन्। तिनले नरम स्वरमा भनिन्, यसको अघि तिमीले कहिले खाना खाएकी थियौ? तर यसै बखत ढोका खुलेको आवाज आयो। रोजमेरी, म भित्र आउँ? यो रोजमेरीका पति फिलिपको आवाज थियो। आउनुहोस् आउनुहोस्। फिलिप कोठाभित्र आए। अहो अहो, उनले भने अनि एकटक लगाएर उनले केटीलाई हेर्न थाले। के भएर? हाँस्दै रोजमेरीले भनिन्, यी मेरी सहेली मिस स्मिथ। केटीले रोजमेरीको वाक्य पूरा गरिदिन्। यस बखत ऊ एकदम मौन र निश्चल देखिन्थे। उसको सङ्कोच अब हराइसकेको थियो। हामी एकछिन कुरा गर्छौँ, रोजमेरीले फिलिपतिर हेर्दै भनिन्। हुन्छ हुन्छ, कुरा गर न, फिलिपले भने अनि सहसा उसको दृष्टि अलि पर फालिराखेको कोटमाथि पर्यो। उनी अगेना नजिक गएर पिठ्यौँ त्यसतिर फर्काएर आगो ताप्न थाले। उनी अझै त्यो मौन भावले बसिरहेको निश्चल प्राणतिर छक्क परेर हेरिरहेका थिए। उनी त्यसको हात र जुत्तातिर दृष्टि पुर्याइरहेका थिए। फिलिपको चेहरामा मिठो मुस्कान फैलिएको देखियो। उनले भने, कुरा के भने मैले तिमीलाई लाइब्रेरी लैजान खोजेको थिएँ। एकछिनको निम्ति के मिस स्मिथले हामीलाई क्षमा गर्नेछन्? केटीका दुई लामा ठूला आँखाहरू फिलिपतिर सोझिए। रोजमेरी उसको तर्फबाट बोलिदिन्, मिस स्मिथले अवश्य माफ गर्नेछिन्। अनि पति र पत्नी सँगसँगै कोठाबाट बाहिर निस्के। फिलिपले एकान्तमा सोधे, भन त ऊ को हो? सब कुरा मलाई स्पष्ट बताऊ, यो सब के तमासा हो? रोजमेरी हाँस्न लागिन्। ढोकाको आड लिँदै तिनले भनिन्, मैले उसलाई कर्जन स्ट्रिटमा भेटाएकी थिएँ, त्यहाँबाट उठाएर ल्याएकी हुँ। साँच्ची भन्छु, मैले त्यहाँबाट उसलाई उठाएर ल्याएकी हुँ। उसले मसँग एक कप चिया खानको निम्ति पैसा मागेकी थिए र मैले उसलाई यहाँ ल्याएँ। तर उसलाई यहाँ ल्याएर तिमी के गर्न चाहन्छौ? चिच्याउँदै फिलिपले भने। झट्ट रोजमेरीले जवाब दिइन्, उसँग राम्रो व्यवहार गर्नेछु, अत्यन्त राम्रो व्यवहार गर्नेछु, उसको हेरचाह गर्नेछु। तर यो कसरी गर्ने भन्ने कुरा अहिले म भन्न सक्दिनँ। अहिले हामी दुईजनाको कुरा हुन पाएको छैन। तर उसलाई यहाँ राखेर उसँग राम्रो व्यवहार गर्नेछु। फिलिपले भने, तिमी बाउली त भएनौ? तिमी के कुरा गर्दैछौ? यो एकदमै हुन सक्दैन। रोजमेरीले उत्तर दिइन्, तपाईँले यही कुरा भन्नुहुन्छ भन्ने मलाई लागेको थियो। आखिर यो काम किन हुँदैन मबाट? म यो काम गर्न चाहन्छु। के यति नै कारण पर्याप्त भएन? तर फिलिपले सिगरेट समात्दै भने, त्यो केटी कति राम्री नि। राम्री? रोजमेरी पतिको यो शब्द सुनेर यति आश्चर्यचकित भइन् कि तिनको मुख रातो भएर आयो। तिनले भनिन्, तपाईँ साँच्ची नै ऊ राम्री छ भन्ने ठान्नुहुन्छ? मैले यस कुरातिर ध्यान नै दिएको छैन। माचिस पार्दै फिलिपले भने, हे भगवान, ऊ त अचम्मै सुन्दरी रहेछ। हेर त उसलाई एकचोटि, हेर त फेरि। अहिले भर्खर तिम्रो कोठामा जाँदा उसलाई देखेर मेरो होस नै उडेको थियो। मेरो विचारमा तिमी एक भयङ्कर भूल गरिरहेकी छौ। मैले यस्तो कठोर वचन गरेकोमा मलाई खेद छ। तर पहिले मलाई भन, मिस स्मिथले आज राति हामीसित खाना खाने हो कि होइन? हो भने खानाको अघि म अखबार पढिसक्छु। तपाईँ कस्तो अचम्मको कुरा गरिरहनु भएको छ, रोजमेरीले भनिन्। अनि तिनी तुरन्तै लाइब्रेरी बाहिर गइन् अनि तिनी सरासर अध्ययन कक्षामा गइन् र कुर्सीमा बसिन्। राम्री रे, सुन्दरी रे, तिनको होस नै उड्यो रे। तिनको मुटु गह्रौँ घन्टी बजे जस्तो ढुकढुक गरी बज्न थाल्यो। ऊ राम्री रे, सुन्दरी रे, यही कुरा उनको मगजमा ठक्कर खाइरह्यो। उनले बाकसबाट चेकबुक झिकिन्, तर अह, यो चेकको उसलाई के काम? तिनले आलमारीबाट एक एक सयको 5वटा नोट झिकिन्। ती नोटहरू मुठीमा दबाई अनि तिनी आफ्नो शयन कक्षातिर हिँडिन्। आधा घण्टापछि रोजमेरी लाइब्रेरी कोठामा फर्किन्। फिलिप अझै त्यहाँ बसिरहेका थिए। म तपाईँलाई यति कुरा मात्र भन्न आएकी हुँ, रोजमेरीले ढोका लगाउँदै आफ्नो पतिलाई आश्चर्यपूर्ण दृष्टिले हेर्दै भनिन्। कुरा के भने मिस स्मिथ आज राति हामीसँग खाना खान नसक्ने भई। फिलिपले अखबार राखिदिए। साँचो कुरा के हो? उसको अन्तै केही काम पर्यो कि? रोजमेरी कोठाभित्र आई फिलिपको घुँडामा अडेस लगाउँदै बसिन् अनि बिस्तारै भनिन्, उसले जान्छु जान्छु भनी आग्रह गरी।
त्यसैले बिचारीलाई केही रुपियाँ दिई बिदा गरिदिए। उसको इच्छा विरुद्ध म उसलाई बस्नै पर्छ भनी कसरी भन्न सक्थे, होइन त? रोजमेरीले भर्खर केश सिँगारेकी थिइन्, आँखामा अलिअलि गाजल लगाएकी थिइन्, घाँटीमा मोतीको माला लगाएकी थिइन्। आफ्नो हात उठाएर तिनले फिलिपको गाला छोइन्। तपाईँलाई म राम्री लाग्छु कि लाग्दिनँ? रोजमेरीले भनिन्। तिनको मधुर तर धोक्रो स्वरले फिलिपलाई दुखी तुल्यायो। खुब राम्री छौ, फिलिपले बिस्तारै भने। केही क्षण निशब्दता छायो। अनि रोजमेरीले स्वप्नवत स्वरमा भनिन्, आज मैले एउटा सुन्दर बट्टा देखेकी थिएँ। यसको मूल्य 28 गिनी रहेछ। म किनौँ कि नकिनौँ? फिलिपले उनको शिर थपथपाउँदै भने, किन नकिन्नु? किन न, पैसा त तिमीले सधैँ उडाइरहेकै छौ नि। वास्तवमा रोजमेरीले यो बट्टाको चर्चा गर्न चाहेकी थिएनन्। फिलिप, उनले खासखुस गर्ने स्वरमा भनिन् अनि आफ्नो पतिको कुममा शिर राख्दै भनिन्, म राम्री त छु नि, म राम्री त छु नि।